मैले मलजल मात्र गर्न बाँकी छ तिमीलाई, त्यो गर्ने मैले नै हो। तिमी फुल हौ, म त्यसको माली हो, बुझ्यौ नि? गोडमेल गर्ने मैले नै हो। मङ्सिर 16 गतेदेखि नै फेरि।
I no need any माली गोडमेल गर्नको लागि, म एकदमै खतरा छु फेरि भने त।
होइन, आफूमा यतिको घमण्ड चाहिएकै केटी मलाई मनपर्छ है फेरि। यति त घमण्ड हुनु पर्यो नि।
ठिक छ, फकाउन नखोज देवेन्द्र,
फकाउनी होइन के, सत्य त बोल्नु पर्यो नि मैले। हेर त, तिमी सजिएर आएको कसको लागि हो आजको दिनमा?
फकाउन नखोज। सिमसिमे पानी, सिमसिमे पानी, सिमसिमे पानी, सिमसिमे पानी। कोही भन्छन् बिजनेसम्यान, कोही सुन खाने, तर यो पोखरेली कान्छीको छैन लोभिने बानी। हल्लिरहेछ देश, मैले दुई चार लाइन ऱ्याप हानी। कोही माइकालाल देखिन यो ब्लाइन्ड डेटमा सिलु पोखरेललाई बिहे गरेर लाने। Hello, I am Silu Pokharel and I am the queen of rap. You know, today I am redating with Mister Devendra. तपाईँलाई थाहा नै होला पहिलो एपिसोडदेखि त्यसको भाग्य चम्केको, तर आजदेखि त कसम बाहारै बाहार बाहारै बाहार बाहारै बाहार, किनभने मङ्सिर 16को लागि queen is ready, you know. अनि मिस्टर देवेन्द्र बाहार आइसक्यो, रेडी राख आफूलाई, सुहाग रात आइसक्यो, याद राख।
नमस्ते, मेरो नाम चाहिँ देवेन्द्रराज पाण्डे। आज म फेरि सिलुजीसँग रिडेटमा आइरहेको छु। आशा छ आजको डेट मेरो एकदम राम्रो हुन्छ र सिलु मेरो हुन्छन्। अझसम्म यो ब्लाइन्ड डेटको कुनै पनि केटीले मेरो जीवनमा बाहारै ल्याउन सकेको थिएन। मलाई थाहा छ सिलुजी मात्र त्यस्तो केटी हो जसले मेरो जीवनमा बहार ल्याउन सक्छ। जय सिलु कन्याकुमारी, आज तिमी मेरो भइदेऊ त। सन्चै हुनुहुन्छ?
हामीलाई के पर्छ र बिरामी हुनलाई, हामी जस्तो यङ तन्नेरी होइन, एकदम फिट एन्ड फाइन। बरु हजुरको सुनाउनुहोस्, अलिकति हालत खराब छ जस्तो छ,
होइन, मेरो त हालत राम्रो छ, त्यही भएर त तिमीसँग छु नि आज, होइन र?
ठिक हुनु पर्यो।
ठिक छु, एकदम ठिक छु। अनि तिम्रो के छ सुनाउन?
के सुन्नु मन छ र मेरो?
हाल खबर कस्तो चल भइरहेछ डेटिङ, होइन?
बाप रे बाप, चकाचक छ।
हो र?
मङ्सिर 16को लागि एकदम एक्साइटेड छु।
हो र? Are you going to marry?
Of course,
With whom?
it's secret man.
त्यो भाग्यमानी मै होला।
कतिजनालाई भन्छौ यो वचन, सेम वचन कतिजनालाई दिन्छौ, कति सस्तो हो तिम्रो वचन।
मैले कसलाई दिएछु र तिमीलाई बाहेक?
छोडिदेऊ, नाटक नगर। तिमीलाई नि कहिले पनि एउटा केटीको हुँदैनौ क्या देवेन्द्र, हेर बुझ्यौ?
ठिक छ त, एउटाको हुँदैन भने हजारको हुन्छु नि त।
हजारको हुनलाई के छ हौ तिमीसँग त्यस्तो?
के छैन, आफैलाई हेर न। अब तिमीले देखिरहेछौ त, तिमी मसँग छौ अगाडि, अनि के रहन्छ ममा?
के गर्ने, म त भाग्य त्यस्तै, कहिले कसको अगाडि बस्नुपर्ने, कहिले कसको भाग्य चम्काइदिनु पर्ने, कहिले कसको भाग्य चम्काइदिनु पर्ने। मलाई त यस्तो लागिरहेछ ठेक्का लिएर आएको छु जस्तो लागिरहेछ मलाई। सबैजनालाई थाहा भएकै कुरा हो, यो ब्लाइन्ड डेटका केटाहरूको भाग्य यति चम्काइरहेछ सिलुले भन्ने कुरा, अझ स्पेसली हाम्रो देवेन्द्रजीको होइन। अनि त्यतिखेर मैले जस पोजिटिभ भाइब्स आयो, राम्रै लाग्यो देवेन्द्रजी। अनि मैले उहाँलाई पेन्डिङमा राखिरहेको थिएँ, के हो के हो फाइनलमा होइन। अनि पछि पछि उहाँको अरूसँगको एपिसोड हेर्दा त ओ my God, केटीहरूलाई किस गरिदिएर, अँगालो मारिदिएर, अनि मलाई रिस उठ्यो, रिजेक्ट गरिदिएँ होइन। अनि उहाँले चाहिँ के भन्नुभयो भने चाहिँ एकचोटि चाहिँ मलाई मौका देऊ होइन, एकचोटि हामी रिडेट बसौँ। अनि ल ठिकै छ नि त, तैँले नि गरी खा, तेरो भाग्य एकचोटि चम्काइदेऊ भनेर अनि हामी रिडेट बस्यौँ।
ठेका के को?
तिमी हेर हिजो कस्तो थियो, आज हेर, बाप रे बाप, जसले हेरो देवेन्द्र देवेन्द्र देवेन्द्र, केटी बनी सुँग्न पाएको थिएन।
तिम्रो म उस्तै थियो।
हेर आज एकचोटि मसँग डेटमा के बस्यो, अहिले केटीले हेर Devendra I love you, Devendra I love you. त्यो त मैले बनाएको हो नि तिमीलाई।
त्यो त ममा खुबी थियो नि त, I love you I love you केटीहरूले त्यतिकै भन्दैनन् के, केही न केही ममा थियो, त्यही भएर केटीहरू आज पछि लागिरहेछन्।
No man, no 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 no, अह होइन, मैले भाग्य चम्काइदिएको हो। तिमी त जाबो भर्जिन केटो यार, छ्या कुनै केटीले नथुकेर मसँग डेटमा बसेर आज हेर देवेन्द्र
तर एउटा कुरा सेक्रेट चाहिँ भनिदिन्छु है, जतिजनासँग जे गरे पनि I'm still भर्जिनै हो क्या, कसम हो। जसले जे भने पनि म भर्जिनै हो। Virginity is not dignity but it is lack of opportunity. मैले असल अपर्च्युनिटी नै पाएको छैन, कसले भन्न सक्छन् के मेरो अस्तित्वमा कसले प्रश्न चिन्ह उठाउन सक्छ म भर्जिन होइन भनेर? म भर्जिनै हो।
जग्गेमा बस्न मात्रै बाँकी हो त, मलाई सबै थाहा छ हेर, होइन?
तिमी पनि त्यस्तै हो क्या, जग्गे बस्नु मात्र बाँकी
How could you say that man? आफू जस्तो छ सबै त्यस्तो हुँदैन हेर, बुझ्यो?
होइन।
मलाई चाहिँ धेरै गफ हानेकै मन पर्दैन के। देवेन्द्रजीले के भन्नुहुन्छ भने पछाडि I am virgin, you are first, you are last, होइन? तर सिलुलाई ट्रिक गर्न अलिकति गाह्रै छ क्या। मसँग कुनै पनि केटाले एक मिनटसँग बसेर चिया खान्छ भने नि त्यसको बिहेभियरबाटै थाहा पाइदिन्छु यो भर्जिन छ कि छैन भनेर। तर मलाई भर्जिनिटीले फरक पार्दैन, किनभने I am broad minded woman, म अलिकति आउट अफ बक्स जान्छु। म सुहागरातको लागि पनि एकदमै एकदमै हुन्छ नि, अहिलेदेखि एकदम इमेजिनेटिभ भइरहेको छु क्या म।
हो, त्यहाँ भोलिदेखि म जिम जान रेडी गर्नु पऱ्यो है, 16 गते त मै हो।
छोडिदियो।
अब म बाहेक अरू को हुन्छ? अलिकति जिम के जानुपर्छ पर्दैन, यसो हेर न।
बिहे भनेको जिन्दगीमा एकपटक एक्सपिरियन्स गर्ने हो होइन, जुन कुरा मैले अहिलेसम्म एक्सपिरियन्स गर्न पाइरहेको छैन। र म सुहागरातको लागि पनि एकदमै एक्साइटेड छु, किन भन्नुहोस्, अर्काको घर जाने हो होइन, कति फ्यामिली मेम्बर्स हुन्छ, रिलेटिभ्स आइरहेको हुन्छ, सिनारियो डिफ्रेन्ट हुन्छ, के थाहा म ढल्छु कि, तर म ढल्दाखेरि मलाई सम्हाल्ने बुढो चाहियो के होइन, के भएर ढल्यो किन यस्तो भनेर होइन, फेरि ला कहाँ मिर्गी पो लाग्यो हो कि भनेर घर लिएर छोडिदियो भने त टेन्सन भएन त, नबुझ्ने बुढो पर्ने हो कि होइन, त्यही भएर एक्साइटेड भयो। फेरि नराम्रो नसोच्नु है।
सिलुजी चाहिँ हाम्रो स्वागतको लागि एकदमै एक्साइटेड हुनुहुँदो रहेछ। किन नहुने, उहाँले म जस्तो भर्जिन केटा पाउँदै हुनुहुन्छ। त्यो त तपाईँहरूलाई पनि थाहा छ नि, भर्जिन भनेको रक्सी मात्र हो भनेर। तर होइन, भर्जिन भनेको देवेन्द्र पनि हो।
यसलाई सेनिटाइज गरेर लिएर आयो, तिम्रो हातमा कीटाणु होला नि हेर, के थाहा
होइन होइन, तिमी लिन्छौ भने फेरि पनि गरिदिन तयार छु कि, तिमी टेन्सन नगर न, तिम्रै लागि ल्याएको के, भर्खरै हो।
भयो। ठिकै छ, thank you so much. मलाई कसैले फुल दिन्छ भने
त्यो दिने नै मैले हो, अरू कसैले दिँदैनन् कि। अरूले दिएको सुहाउँदा पनि सुहाउँदैन तिमीलाई।
छोडिदियो, बापरे।
हो, तिमी आफैमा फुल हौ के, बुझेनौ? मैले मलजल मात्र गर्न बाँकी छ तिमीलाई, त्यो गर्ने मैले नै हो।
हो,
तिमी फुल हौ, म त्यसको माली हो, बुझ्यौ नि? गोडमेल गर्ने मैले नै हो। मङ्सिर 16 गतेदेखि नै फेरि
I no need any माली गोडमेल गर्नको लागि, म एकदमै खतरा छु फेरि भने त।
होइन, आफूमा यतिको घमण्ड चाहिएकै केटी मलाई मनपर्छ है फेरि, यति त घमण्ड हुनु पर्यो नि।
ठिक छ, फकाउन नखोज देवेन्द्र,
फकाउने होइन के, सत्य त बोल्नु पर्यो नि मैले। हेर त, तिमी सजिएर आएको कसको लागि हो आजको दिनमा?
फकाउन नखोज, म मेरै लागि हो, मलाई अरू केटाले मन पराओस् नपराओस् I don't care होइन, तर मेरो लागि म राम्रो देखिन पर्यो, चिटिक्क देखिनु पर्यो।
त्यही त, मेरै लागि। देवेन्द्रले मन पराउनु पर्यो, चिटिक्क देख्नु पर्यो, अनि देवेन्द्रले मन पराउनु पर्यो।
कतिलाई मन पराउँछौ ल भन
मैले कसलाई मन पराएको? सिलु बाहेक कसैलाई मन पराएन। मेरो मुखमा छ नि, बिहान उठ्दै सिलु, सुत्दाखेरि सिलु, निन्द्रामा सिलु, अब हेर हुँदा हुँदा डेटमा पनि सिलु सिलु भइसक्यो।
मलाई। ए हा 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 हा,
म कहिलेकाहीँ तिम्रो नाम जपेर ध्यान गर्छु, मलाई तिमी नै भगवान् हो जस्तो लाग्छ, बुझ्यौ नि?
गर गर के। ओहो,
म प्रत्येक नारीलाई सम्मान माया गर्छु, किन भन्दाखेरि नारी भनेको जननी जन्मभूमि हो। त्यही भएर आफ्नो जननी जन्मभूमिलाई माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यही भएर मैले सिलुलाई पनि एकदम माया गर्छु, सम्मान गर्छु।
मेडिकल रिपोर्ट मलाई एभ्रिथिङ क्लियर चाहिन्छ त, इन्टरनल एक्सटर्नल सब चेकअप हुन्छ, बुझ्यौ नि?
होल बडी चाहियो,
अँ, होल बडी चेकअप चाहियो, त्यसमा पनि एभ्रिथिङ क्लियर। स्पेसली तिमीले भर्जिन बनाएको छौ नि, मलाई त्यो कुरा चाहिन्छ क्या।
मेडिकल रिपोर्टले पत्ता लगाउँछ र?
अफकोर्स नि, म इक्जामिन गर्छ नि, सबै कुरा थाहा हुन्छ।
हो, त्यहाँ त मलाई
मैले चाहिँ I don't care if someone is virgin or not, but What you been telling to everyone that you're virgin क्या, and I want proof के फेरि, बुझेको बुझेन?
Yeah, I am still virgin.
अनि त्यो भयो भने ठिक छ, I will think है।
होइन, भएन भने म
कस्तो भयो यस्तो ढाँट्ने मान्छेसँग को जान्छ रे, को जान्छ भन।
होइन, अनि I am still virgin त अब सिङ्गल भन्नु खोज्यो नि। सिलुजी, तपाईँ चाहिँ मेरो हेल्थ इस्यु लिएर कहिले पनि शङ्का नगर्नु होला, इन्सिक्योर फिल नगर्नु होला। किन भन्दाखेरि I am still virgin, म एकदम भर्जिन छु अहिलेसम्म र मेरो रिपोर्ट पनि सधैँ पोजिटिभ आउँछ। किन भन्दाखेरि I am always positive.
देवेन्द्रजीले के भन्दै आउनुभएको छ भने म चाहिँ एकदम 100% भर्जिन हो भनेर ठोक्का दिनुभएको छ, जुन कुरा मलाई लाग्दैन। भए पनि नभए पनि मतलब छैन, त्यही पनि मान्छे कतिको साँचो छ। मलाई मेडिकल रिपोर्ट चाहियो देवेन्द्रजीको, त्यसमा पनि एसटिडी सबै क्लियर अनि ब्लड रिपोर्ट सबै क्लियर। सुन केटीहरू, म तिमीहरूलाई एउटा कुरा भन्छु, बिहा गर्नुभन्दा अगाडि आफ्नो हुनेवाला बुढासँग ब्लड रिपोर्ट माग, होइन? डिजिजहरूको सबै क्लियर हुनु पर्यो, कुनै ठाउँमा पोजिटिभ हुनु पर्यो, कुनै ठाउँमा नेगेटिभ आउनु पर्यो। रिपोर्ट माग अनि मात्र बिहे गर, नत्र भने बुढोको लाइफ नै ड्यामेज, तेरो लाइफ पनि ड्यामेज, बच्चाहरूको त झनै ड्यामेज, काम छैन। जति चाहिँ भन, तर तिमीले
त्यही भएर त मैले सिलुलाई 6 महिना किन पर्खेँ त?
मलाई पर्खेको होइन नि, तिमीलाई सबैले तिम्रो चाकमा लात्ताले हानेर मेरो अगाडि आएको तिमी
हो नि, चाकमा त मलाई कसले असल लात मार्न सक्छन् र कसैले सक्दैन।
हो, छोडिदियो।
मैले चाहिँ हानेको एकतालि सम्झ त, फ्ल्यासब्याकमा जाउ त। जसलाई बाइक दिएँ मैले, स्कुटर दिएँ, बिल बुक मेरै नाममा गरेको छु, सोच है। जसलाई कार घर दिन्छु भनेको छु, बिजनेस गरौँ, आधी आधी लगानी गरौँ होइन, एउटा खोलौँ भने होइन, मङ्गलसूत्र लगाइदिएँ, नक्कली दिएँ, सक्कली आफै छ त्यो होइन। त्यहाँ हेर न अलिक त सात फेरो लाउँछौँ।
त्यसो भए before Mangsir you are not allowed to go anywhere, okay? किन भन्न, तिमी फुस्किनै हुन्न, सुँग्न हिँडिहाल्छौ होइन?
के भन होइन, म सुँग्न छोडिसकेँ अब, तिमीलाई मात्र हो, तिम्रो बाहेक अरू कसैको सुँग्दिनँ।
होइन, तिमीलाई नि सुन, नाटक नगर, मेरो त सुँग्या सुँगै हो,
16 गते पछि
छोडिदियो।
लाज लाग्यो।
मैले देवेन्द्रजीलाई एउटा रेस्ट्रिक्सन लगाइदिएको छु है। यो कुरा चाहिँ रेस्ट्रिक्सन उहाँको लागि नि राम्रो, मेरो लागि नि राम्रो है। हेर्नु देवेन्द्रजी, तपाईँ मङ्सिर 16 गतेभन्दा अगाडि घर बाहिर निस्किन पाउनुहुन्न, मोबाइल इन्टरनेट सब बन्द। किनभने मलाई डर छ क्या, कतै मङ्सिर 16 गते नआउँदै तपाईँ कार्तिकमा पो हराइदिने हो कि होइन। त्यही कारणले टेन्सन नलिने, घर बस्ने, डाइट पेल्ने, काजु बदाम फ्रुट होइन, दुध घिउ के छ खाने, जिउलाई अलिकति तन्दुरुस्त बनाउने अनि अलि डराउने, मङ्सिर 16 को लागि रेडी भएर बस्ने। तिमी पनि मेरो फ्यानै हो त होइन? तिमी पनि त बानेश्वरदेखि थानकोटसम्मको लाइनकै पर्छौ कि त्योभन्दा टाढाबाट?
म बानेश्वरबाटै हो होइन, तिम्रो ऱ्याप नसुनिकन मेरो कानबाट काने गुजी नै आउँदैन क्या।
कहाँ आउँछ त नि, सिलुको ऱ्याप भनेको मेडिसिन हो, बुझ्यौ?
मेडिसिन हो, मान्छे खाने बित्तिकै मरिहाल्ने।
नाटक, धेरै नाटक नगर।
ल सुनाउ न, कि छैन ऱ्याप छैन भन न, तिमी मेरो लागि ऱ्याप भनेर बनाएको होला पक्कै पनि, डेटमा म छु होइन, मेरै लागि भनेर तिमीले बनाएकै हुनुपर्छ क्या।
त्यस्तो भए भन्दिनँ, छोडिदेऊ, त्यसो भए भन्दिनँ। तिम्रो लागि त के के बनाइयो, के के बनाइयो हेर।
एउटा ऱ्याप जाओस् न प्लिज।
ल, जमाना ठिक छैन, आफूलाई सम्हालेर हिँड देवेन्द्र भन्दा भनेकै नटेर्ने, केटी देख्ने बित्तिकै गरेर टाँसिनै जाने, मान्छे हेर्दा मरन च्यासी, अझ 3-4वटा केटी एकैचोटि आँट्ने, जुन केटी देख्यो त्यसैलाई baby I am your first and last and I am virgin भनेर ढाँट्ने।
फटा च्यासे फटा
माया त त्यस्तै हो है। ला सिलुको अब लोप्प खातेरीमा झ्याक्ने।
कहिले खान पाइन्छ खाउँ न। तर तिम्रो ऱ्याप नि छ नि पहिलेभन्दा धेरै राम्रो भएछ। यसरी यसलाई लय तालमा हान्यो भने नि लोकदरीमा तिमी सेलेक्टेड। ल मलाई चाहिँ त्यो डेटमा के नपुग्या के नपुग्या के नपुग्या नपुग्या जस्तो लागिरहेको थियो। त्यही भएर मैले सिलुजीलाई चाहिँ एउटा ऱ्याप हानिदिनु न भने, उहाँले ऱ्याप चाहिँ यस्तो राम्रो हान्नुभयो कि मेरो मनै आनन्दित भयो। यसरी नै उहाँले ऱ्याप हान्दै जानुभयो भने म एक दिन गीतै सुन्न छोडिदिन्छु।
त अगाडि पछाडि अगाडि पछाडि हिँड्नलाई के म चाहिँ तिम्रो कुकुर हो, पुच्छर हो तिम्रो?
पुच्छर भने तिमी शेर हो के
छ्या, त्यो शेर सरको कुरा नगर यहाँ। I am the queen, I am the queen Silu.
कि बिरालो हो त? अनि जङ्गलको क्विन को हो?
जङ्गलको क्विन जोसुकै होस् मलाई थाहा भएन, ब्लाइन्ड डेटको क्विन चाहिँ म नै हो, बुझ्यौ?
ब्लाइन्ड डेटको क्विन तिमी हो। मैले एक्जाम्पल दिन खोजेँ, मैले त्यही एक्जाम्पल दिन खोजेँ। जब एउटा जङ्गलमा बाघको इन्ट्री हुन्छ, होइन होइन, तिमी हौ, म त तिम्रो बिरालो हो।
त्यो बाघ चाहिँ तिमी हौ? बाप रे, तिमी त फेरि यो चोर बिरालो, छिमेकी पुरा भ्याइदिने चोर बिरालो यो।
छिमेकी होइन, मैले सिलुको दिल मात्र चोर्ने हो, म त्यस्तो खालको बिरालो हो। यो अरूको मलाई केटी, अरू केटी मन पर्दैन।
तिमी त गाउँभरि डुल्ने, दुध चोर्ने, ल्याप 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 कुँडे त कुँडेभरि सुँग्ने,
दुध चोर्ने होइन, होइन असल मैले त्यो अरूको त्यस्तो दुधै चाखेको छैन, साँच्ची हो, साँच्ची हो,
बुझ्यौ? के भन्छौ यार तिमी यार?
साँच्ची हो भने अरूको दुधै चाखेको छैन भने त्यस्तो बिरालो भयो भने म त्यो दुध चाख्नेवाला बिरालो परिनँ के, म डाइरेक्ट सिलुको मन चाख्ने हो।
के तिमी त मुसो मार्ने बिरालो हौ?
मुसो मार्ने होइन, शेर्नी मार्ने, क्विन मार्ने। सिलुजीले मलाई अति नै माया गरेर हो कि अलिअलि शङ्का पनि लागेको छ। उहाँले चाहिँ मलाई के भन्नुभयो भने म चारैतिर गएर अरू अरूको दुध चाख्छु भनेर, म कसैको दुध चाख्दिनँ, मैले चाख्ने भनेको सिलुको मन मात्र हो। त्यही खाऊँ, के भन्छौ, भोक लागेन?
सर्भेन्ट बन्ने हो अब तिमी मेरो।
हुन्छ, तिम्रो लागि म सर्भेन्ट खोजिदिन्छु।
किन भन, बुढो बन्छौ, बुढो बनाउनलाई त मैले मान्छे बनाउन खोजिरहेको छु, तिमीले चाहिँ पचेकै छैन क्या। म मान्छे बनाउने कोसिस गरिरहेको छु, तिमीलाई चाहिँ पचेकै छैन क्या।
है एकछिन, के खाऊँ? के मौसम अलि त चिसो चिसै छ
अब तिमीलाई मौसम चिसो भइरहेछ, अब अलिकति तातो तातो बनाऊ होइन, ल के छ वेटर भाइ के लिएर आउन हो क्या होइन?
होइन, मौसम यस्तै छ होइन, अलिअलि चिसो चिसो फिल भइरह नि होइन।
फिल त भइरहेछ।
त्यही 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 हो होइन। एउटा यसो गर न, वाइन गरिदियो होइन, अनि त्यसपछि आएर के खाने भन न, भन न।
इम्पोर्टेड कुनै छैन केही इम्पोर्टेड ड्रिङ्क्स?
छ यहाँ के हुँदैन यार, भएन भने बाहिरबाट लिएर आउँछ नि यार।
यसो राम्रो
लिएर आऊ। अनि त्यसपछि के उसमा के खाने, सितन सितन केही केही त लिनु, नुनसँग होइन, नुनसँग नुनसँग जस्ट रमाइलो त हो नि होइन।
लसुन टोक्ने होला तिमीलाई होइन? तिमीलाई लसुन टोक्ने बानी लाग्छ।
अब हेर कति हामी कति मुड फ्रेस।
के अरे के भन्छ अरे, ग्रिन स्यालेड छ?
सरी है, हामीले यसो मजा गरेको।
तिमीलाई चिकन खान्छौ
हुन्छ गरौँ न, दुईजना मिलेर खाऊँ न।
होइन? चिकन आइटममा साँधेकोहरू केही हुन्छ भने नि हुन्छ, हुन्छ है?
हुन्छ, अलिक चाँडो गरिदिउँ ल, अलिक चाँडो गरिदिउँ न ल,
ल thank you.
एकदम।
अनि के कहाँ जानु छ र तिमीलाई?
होइन होइन, अलिक चाँडो खाउँ न, अब अलि त खाइसकेपछि अनि अरू कुरा गर्न रमाइलो हुन्छ नि त। तर जे आज रमाइलो भयो।
देवेन्द्र, तिमीलाई मैले किन बुढो बुढो देख्छु है?
भनौँ न।
बुढो भन्ने मेरो बुढो भनेको तिमी अलिकति मेच्योर के, मेच्योर के, तिमी त 40 लाग्न लागेछौ जस्तो छौ।
म्याच्योर त म म्याच्योर होइन होइन, 40 त होइन, 40 छैन अहिले, मैले त्यही 30 लाग्यो होला,
30 लाग्यो। कति साले हो भन त?
लाग्यो। साल 1994 11 11
1994 11, 1994 11 नोभेम्बरको हो तिमी?
11 नोभेम्बर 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 11 11 के ठ्याक्कै।
त्यही त नोभेम्बर त भयो नि 11 त होइन?
नोभेम्बर
कुन कति? ए 11 नै, 11 11 नै।
11 11 11 11। So I'm so lucky के
Oh my god, do you know मेरो पनि बर्थ मन्थ चाहिँ नोभेम्बर हो नि, तर मेरो 28 हो।
हो। हेर त कस्तो मिलेको, यो हो नि भाग्यमानीको भूतै कमारो भन्छ नि, हो रहेछ। हेऱ्यौ सबै कुरा मिल्छ के। अब हेर चिना पनि ठ्याक्कै मिल्छ।
चिना छ तिम्रो?
अनि चिना हुन्न त भने यार, बिहे गर्ने भइसक्यो अब चिना हुँदैन। अब म त 1-2 महिनापछि त पहिले ऊ गर्छु, ग्रह शान्ति गर्छु, आफ्नो ग्रह शान्ति हुन्छ नि, पण्डित सण्डित राखेर त्यो के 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 होइन, विश्वास अलिअलि गर्नुपर्छ क्या, सम्बन्ध टिकाउनलाई धेरै कुरा गर्नुपर्छ।
कसरी कसरी? अँ गर्छन् त नि। ए यस्तो कुरा विश्वास लाग्दैन मलाई।
अब
सम्बन्ध टिकाउनलाई तिमी लोयल हुन जरुरी छ, बुझ्यौ?
होइन म लोयल त छु, तैपनि भगवान् पनि लोयल हुनुपर्दो रहेछ के।
अनि भगवान् सगवान् हेर, तिमीलाई चाहिँ केटी देख्न हुन्न के?
होइन मान्छे त सबै लोयल हुन्छन् के, होइन होइन त्यस्तो होइन, तिमीलाई त्यस्तो लागेको छ, त्यस्तो हुँदैन। जबसम्म म तिमीसँग रिलेसनमा बसिसकेपछि त्यस्तो हुनै हुँदैन।
इन्भाइरोमेन्ट पनि अलिकति रोमान्टिकै थियो है, यस्तो लभ साइन, वा मलाई यस्तो फिल भयो कि I should not miss the chance के।
ए
Oh my gosh, I really like, कस्तो ग्लास हेर त, कस्तो दामी लाग्यो।
हेर हेर यो यो ड्रिङ्क्स आएको छ, हेर मन परेन भने फेरि साटौँ। हेर है, तिमीले इन्टरनेसनल भनेको छौ, हेर पहिले भाइ एकछिन नखोल, हेर तिमी
इम्पोर्टेड चाहियो जे भए पनि त्यही हो,
चाहियो, तिमीलाई के चाहियो त्यही खाऊ के। वाइन खाने, विस्की खाने, हार्ड ड्रिङ्क्स खाने, सफ्ट ड्रिङ्क्स खाने,
इम्पोर्टेड रहेछ।
ठिक छ? Are you satisfied? Are you happy?
Yes.
तिमी मेरो वाइफ हो के, तिमीले जे चाहन्छौ नि म त्यही खुवाउन तयार छु। भाइ यो फेरि धेरै गफ दिएको भन्ला होइन, तिम्रो यो रिसोर्टमा आएको छु, कुन दरबार होइन, अनि हामी पनि राजा रानी हो, आफ्नो हो, अरूको भने होइन।
हामी केटीहरू यार धेरै रस के जिन्दगीमा, दुगुरेको दुगुरे दुगुरेको दुगुरे कहाँ पुग्नु छ र यार, होइन? सँग त आमामामा तिमीले त बानी चेन्ज गर्नुपर्छ पहिला।
तिम्रो लागि म लुगै चेन्ज गरिदिन्छु, बानीको के कुरा।
ए भगवान्, लुगा र अरूमा धेरै फरक छ।
होइन, फरक छैन
तिमी अलिकति सिरियस हुन सिक क्या।
होइन, म जीवनमा सिरियस हुनै चाहन्न। कामको बेला सिरियस हुने के, गर्लफ्रेन्डसँग बुढीसँग डेटमा छु यार, यो तिमीले मिस्टेक गर्यौ यार, उसलाई सल्लाह देऊ, ठिक छ, दामी गर्छ।
सुन, हावा तरिकाले जिन्दगी जिउन अलिकति हुने हुन्छ क्या।
यस्तो के काम सिरियस भएर गर्ने हो, लाइफ चाहिँ एकदम इन्जोय गर्ने हो के, विदाउट स्ट्रेस।
दामी एउटा ब्रान्डेड वाइन मगाएँ मैले। आफूलाई फेरि लोकल खाने बानी छैन, बरु नखाने के, तर खाएपछि ब्रान्डेड मिठो होइन। जस दुईजनाले हामी इन्जोय पनि गऱ्यौँ। अनि मैले चाहिँ चिल गरेँ, यसो यस्तो मौकामा हामी पनि के होइन, के पछाडि पर्नु।
सिलुजीको एउटा बानी चाहिँ मलाई एकदम मनपर्छ क्या, अरूले खुवाउँदा ब्रान्डेड खाने, आफूले पैसा तिरेर खाँदा चाहिँ लोकलमै रमाउने, बुझ्यौ?
ल ठिक छ ठिक छ। अहिले आएर अलिअलि देवेन्द्र ठिक ठिक लाग्न थाल्यो मलाई।
मैले अहिले भने नि, मैले अहिले विद्वान कुरा गरेको सुहाउँदैन कि के, बुझ्यौ न? न त तिमीलाई छ नि, तिमीलाई भोलि नै म देवेन्द्रसँग बिहे गर्छु बनाइदिन्छु।
पर्सि नै छोड्ने बनाउँछु क्या।
होइन होइन, त्यस्तो तिमीले त छोड्नै सक्दैन। जो देवेन्द्रसँग लाग्छ नि त्यसले छोड्दैन कि। मलाई कसम कसले छोड्या? तिमीलाई लाग्यो होला मिनाले मलाई छोड्या हो, 100% होइन के, 100% होइन।
Excuse me, let's not talk about anyone, okay?
हाम्रो रिलेसनको बारेमा कुरा गरौँ।
Let's not, रिलेसनको त त्यस्तै हो,
बिहेको रिलेसन त बस्नै पर्दैन नि हामीलाई।
भयो छोडिदियो। अनि केटीहरूको कुरा नगर, मलाई रिस उठ्छ हेर। मलाई फेरि बटरफ्लाई किक, फेरि आज पनि, फेरि आज त फेरि म होइन यो छ नि के अरे स्कर्टै लगाए पनि हान्नेवाला हो फेरि म आज चाहिँ।
हुन्छ, अरूलाई हान्दा हुन्छ, अब तिमी बुढोलाई त हिर्काउन मिल्दैन।
भन्छन् नि रक्सी खाए पछाडि मान्छे साँचो बोल्छ भनेर, कता कता हो कि जस्तो पनि लाग्यो। किनभने उहाँ चाहिँ कस्तो रियलाइज गरे जस्तो फिल गर्नुभएको थियो होइन, आफ्नो गल्तीहरूबाट सुध्रे जस्तो गर्नुभएको थियो होइन। त्यसो गर्दा चाहिँ मलाई कस्तो लाग्यो भने पोजिटिभ है, मलाई अलिकति कनेक्टेड भएँ उहाँप्रति चाहिँ। अब हेरौँ मान्छेले कतिसम्म साँचो बोले हो थाहा भएन, तर उहाँमा चाहिँ रियल फिलिङ्स चाहिँ बाहिर आइरहेको थियो। मलाई लागे लागे जस्तो भयो, ठ्याक्क लाएर मलाई केही गर
सँगै बसौँ, खाउँ, रमाइलो गरौँ यार, बरु ल बिहे नभए नबस, ल ल ल तेरिका ल आऊ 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 आऊ, ल
हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
हात देऊ। आज यो हात होइन, तिमीले मलाई मेरो साथ, तिमीले साथ दिँदैछौ। मलाई लाग्यो क्या, लागेको छैन, खोइ हात देऊ।
खै त रोज, खै तिम्रो रोज?
रोज अहिले तिमीले लगिसक्यौ।
अनि सुन, आजदेखि अरू केटीलाई हेर्ने होइन फेरि।
आजदेखि अरू केटीलाई होइन, म त कसैलाई पनि हेर्दिनँ। तिमी टक्क,
चेयर ल्याइदिउ नि त्यता नसमात।
तिमी यहाँ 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 बस न, म त्यो चेयर लिएर आउँछु। तिमीलाई त्यो हो के, रानीलाई अर्को चेयर सुहाउँदैन, तिमी त्यहाँ बस। यो हो नि त। अब हेर कति राम्रो जोडी सुहाउँछ।
जस हामीले कुराकानी गर्दा गर्दै होइन, जे भए पनि हामी त फेरि फर्स्ट एपिसोडदेखि राम्रै मान्छे हो नि त होइन। अब के भन्ने, जस राम्रै पोजिटिभ फिलिङ आएको मान्छे हो होइन। अनि उहाँले चाहिँ के भन्नुभयो भने यता आएर बस्नु न भन्नुभयो होइन। अनि मैले नि के मौका छोडौँ ल त नि, खाइरहेको छौँ सँगै बसौँ न त होइन, कतै राम्रो पोजिटिभ अझै इन्टिमेसी अझै अगाडि बढ्छ कि होइन। सँगै बस्यौँ, कुराकानी सेयर गऱ्यौँ, माया प्रीतिको कुरा गऱ्यौँ। अब हुने नै रहेछ भने मङ्सिर 16सम्मको लागि हामी के गर्ने, कसरी तयारी गर्ने होइन। जे होस् रमाइलो भयो। सुन Devendra, still I am expecting something from you and you are not understanding.
Yes,
के भन है, मैले चाहिँ जे होस् होइन तिमीलाई अझै बुझिनौ, म तिमीसँग रिडेट किन बसेँ है, के बुझ्यौ ल भन।
let me understand now. मैले बुझिसकेको छु। मैले अहिलेसम्म होइन अघिसम्म रमाइलो गरौँ, के स्ट्रेस दिउँ होइन, के टेन्सन दिउँ भन्ने कुरा हो होइन।
अझै तिमी हावा हावा हावा
अब तिमी भन, म सबै कुरा बुझ्छु। म I'm serious mood, अब म एकदम सिरियस छु। अब यु अब मलाई बुझ तिमी।
मुखले मात्रै भएन। सुन, मैले तिमीलाई कतिचोटि भने मेरो लाइफको कुरा छ, मैले घरमा वचन दिइसकेको छु, मैले मङ्सिर 16 गते बिहे गर्छु, बुझ्यौ?
होइन, तिमीले गर्नु पनि पर्छ, मसँग 16 गते गर्नुपर्छ।
म तिमीसँग कुरो होइन, तर तिमी सिरियसनेस मैले तिमीलाई देख्दैन हेर होइन,
के कुरामा सिरियस गर्नु पर्यो भन, म अब अहिले सिरियस भन्छु, अहिले ल अहिले म सिरियस भन्छु, म त रुइदिन्छु, म एकदम फेरि इमोसनल्ली एकदम सिरियस मान्छे हो म।
रुनु परेन, फिल गर।
आइगया ल भन, तिम्रो कुरा भन, म सिरियस हुन्छु। अब
मङ्सिर 16मा बिहे गर्छु सबैलाई भनिसकेँ, घरमा सबैलाई थाहा नै छ होइन, म पनि आफू पनि एक्साइटेड छु। अनि देवेन्द्रको बिहेभियर चाहिँ कतिखेर चाहिँ ओहो यो मान्छे जस्तो ठिक त यो संसारमा को नै होला र होइन, अनि उत्तिखेर फेरि कुरो बटारिहाल्छ होइन, डर लाग्ने क्या। अनि के गर्ने होला हौ मैले, यदि मेरो कुरा देवेन्द्रसँग मिलेन भने त म मङ्सिर 16मा कोसँग बिहे गर्ने होला? मलाई ब्लाइन्ड डेटको म्यानेजमेन्ट टिमले चाहिँ अर्का केटासँग बिहे गर्न अनि फेरि रिडेट गर्न पाउँछ कि पाउँदैन होला है?
दुःख सुनाउँछु, तिमी दुःख बुझ्दिनौ भने त कसले बुझ्छ यार। यो ब्लाइन्ड डेटमा तिमी बाहेक को छ कि यार? मेरो लायकको केटीहरू पनि छैनन्। मलाई त कहिलेकाहीँ विरक्त लागेर आउँछ यार, कसम भनेको। मलाई कहिलेकाहीँ कसम भनेको यति फ्रस्ट्रेसन हुन्छ, मर्थ्यौँ कि जस्तो लाग्छ यार।
त्यस्तो त भन्नु हुँदैन।
होइन यार, कोही छैन, के गर्ने यार, बुझ्ने कोही छैन यार, जो पनि आउँछन् होइन।
एउटा कुरा भन न, तिमी बोल्नै दिँदो रहेनछौ।
एउटा कुरा भन्छु कि होइन, म बोल्न दिन्छु, ल भन न।
सुन न मेरो कुरा, तिमीले सबै केटीलाई दोष दियौ। हेर देवेन्द्र, तिमी एकदमै मान्छे राम्रो छौ होइन, तिमी ट्यालेन्टेड पनि छौ, तिम्रो business पनि छ, मलाई थाहा छ, तिमी investor हौ पनि थाहा छ।
thank you यार, thank you यार, छौ, thank you छ, thank you, thank you, thank you, thank you.
तर अब अलि सोह्रको हौ क्या, सोह्रको हौ कि अलि सोह्रको हौ तिमी, अलिकति लाइनमा हौ क्या।
16 वर्ष? त्यो 16 भने के हो? होइन, म लाइनमा छु नि, मैले भने नि
तिमी नि कस्तो भने केटी देख्दा बित्तिकै हाम फालिहाल्ने क्या,
होइन, त्यो केटी देख्दै हाम फाल्ने होइन।
भुल्छौ क्या तिमीले आफूलाई भुल्छौ क्या।
म आफूलाई बिर्सिन्छु, के भन्छ म केटीले जे भन्यो हो योले चाहिँ राम्रो भने मेरै लागि भने जस्तो लाग्छ मलाई। अब हेर त्यो होइन,
स्टेबल हौ न त, स्टेबल हौ, स्टेबल हौ।
मैले सबै कुरामा स्टेबल हुन सकेँ, केटीको कुरामा स्टेबलै हुन सकिनँ। त्यसको लागि को चाहिन्छ मलाई? तिमी नै चाहिन्छ यार।
अब नाटक नगर फेरि।
नाटकै भन्छौ यार मलाई। हेर
अब मैले लास्ट चान्स हो, लास्ट चान्स हो। अब तिमी सुध्र्यौ भने ठिकै छ, मैले तिम्रो लागि केही सोच्छु। अब सुध्रिँदैनौ भने चाहिँ आजदेखि बाई बाई।
त्यस्तो नभन्नु, म जिन्दगी नै तिमीसँग काट्छु। अब सिलुजीसँग कुरा गर्दै जाँदाखेरि मैले बल्ल मायाको महसुस गर्न पाएँ क्या। हिजो अस्तिसम्म मलाई जो केटीले जे भने पनि हो कि क्या हो, यसले मलाई साँच्चीकै माया गर्छ कि क्या हो भनी लाग्थ्यो। तर त्यो म एकदम भ्रममा रहेछु। माया केवल मलाई सिलुजीले गरे हो क्या। म अब सिलुजीसँगै बाँच्न चाहन्छु र सिलुजीसँगै मर्न चाहन्छु। अब हाम्रो यात्रा सँगसँगै होस् मृत्युसम्म। म तिमीलाई दुःख दिनै चाहन्न, बरु सक्छु भने केही सहयोग गर्छु, केही माया गर्छु।
तिमी धेरै बोल्यौ, जस तिमीलाई रियलाइजेसन त भयो नि त।
मलाई त पहिलेदेखि नै रियलाइज छ, बस तिमी मेरो साथमा नभएर मात्र हो।
होइन, साथमा त म तिम्रो जहिले थिएँ। ल एनिवे सुन ल, खाउँ न त ल, यसो घुम्न जाउँ न त, फ्रेस हुन्छ है, हुन्छ।
तिमी झ्याप हो र?
म झ्याप होइन, तिमी चाहिँ झ्याप भइसक्यौ जस्तो ल,
होइन, म त फ्रेसमा छु।
हल्का लागिरहेछ तिमीलाई। ल
thank you यार। त्यो
तिमी झ्याप त त्यो ममतासँग त माया साया छ्या, त्यस्तो गाला सालामा त नचाट्नु पर्ने के। त्यो गर्दाखेरि नजिकै आउनु मन लाग्यो नि, त्यही सम्झेर झ्याउ लागिरहेको।
गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला भन्छन् नि। होस हराए त के गर्नु पर्यो यो। र तिमीलाई कति माया गर्न पाउँछु, यसले म पनि चुट्छु यार।
भयो, छोड्दै अब।
मलाई पनि तिम्रो बानी लागिहाल्छ कि माया त माया हो नि आखिर। लागौँ जाऊँ, कता जाने?
खानामा भ्याएकै छैन, म यतिकै लिएर हिँड्छु ल। ल
रिसोर्ट घुम्ने जाउँ। हामी दुवैजना वाइन खाँदै गयौँ, त्यसपछि अलिअलि रोमान्टिक हुँदै गयौँ र सिलुजीले चाहिँ यसो घुम्न जाउँ भन्नुभयो अनि हामी घुम्न लाग्यौँ। हाम्रो नि धेरै कुरा मिल्छ के। हेर, तिमीले सबै केटालाई रिजेक्ट गर्यौ, मैले सबै केटीलाई एक्सेप्ट गरेँ, त्यो मिल्यो। हेर, सबै एउटै क्यारेक्टर भएको मान्छेसँग लभ कहिल्यै पनि हुँदैन क्या। जहिले पनि जे कुरामा जस्तै विद्युत हेर न, पोजिटिभ र नेगेटिभ भयो भने मात्र विद्युत बल्छ नि, बुझेनौ? हाम्रो पनि बिहेभियर अलिकति नेगेटिभ पोजिटिभ छ के, त्यही भएर हामी एट्र्याक्टेड भएको क्या एकअर्काकोमा। हेर त, तिमीलाई कस्तो राम्री देखेको आज मसँग हिँड्दा।
मसँग चाहिँ म राम्री नै छु, बुझ्यौ?
अनि के म चाहिँ कम छु र त्यतिकै आज क्विन अफ the blinded
अब तिमीहरूमा dance गरौँ, तिमीहरूमा डान्स गरौँ। हुन्छ नि, इन्भाइरोमेन्टले हामीलाई प्रोभोक गरिरहेको थियो होइन। अनि घुम्न जान त हामीलाई त चन्द्रमामा जानु मन थियो, तर के गर्ने, पृथ्वीमा छौँ होइन। एकछिन घुम्यौँ अनि पिङ पनि खेल्यौँ। हामी त झ्याप भएछौँ क्या, दुईजना त नाच्न पो थाल्यौँ।
मोहनी लाग्ला है देवेन्द्रको बोलीले डाँडा काँडा सहर।
लाग्ला है गाउँले बोलीले डाँडा काँडा छाहेर। ल अब धेरै नाटक नगर।
एकदम नाच्नु कस्तो नाच्नु मन लाग्यो मलाई त, कस्तो भनेको यार, नाच्नु मन लागिरहेछ मलाई त।
ल नाच ल, नाच ल, ल नाच ल, ल ल गीत गाऊ ल, ल ल गीत गाऊ।
अनि तिमी र मसँगै नाचौँ न, नाचौँ न, कसरी नाच्ने? मलाई नाच्न आउँदैन कि।
हनी
मोहनी हामी लास्ट सिल्ली छौँ है, आफ्नै जुन रमाइलो के होइन, ठिक छ।
हिँड ल घुम, ल घुम।
मोहनी लाग्ला रिगाडा पो लाग्दो रहेछ
गाउँलेको अनि बोलीले।
गाउँलेको बोलीले।
अब ल ल हिँड भयो, तिमीलाई अलिअलि लाग्यो जस्तो लाग्यो।
तिमीलाई पनि लाग्यो नि त, मसँग हिँडेपछि लाग्दैन त, नसा लाग्छ मायाको।
ए भगवान्, उहाँ त कडा डान्स पनि कडा गर्ने देवेन्द्रजी त देखेको थिएन मैले त, रमाइलो मान्छे त, खाएपछि त बापरे बाप। तिमी फेरि कस्तो हो कि?
होइन केही भएन, म फ्रेसै छु नि। ल तिमी यहाँ छु त, तिमीलाई केही प्रब्लम आउँदैन। अब सिलुजी र म चाहिँ अब यसो वाइन साइन खाएर रमायौँ, यताउता घुम्यौँ। त्यसपछि आएर चाहिँ अब घर के जाने, टाढा छ, रातिको समय, अनि फेरि हामी दुवैजना मस्त ड्रिङ्क्समा, अनि त्यहीँ रिसोर्टमै होटल बुक थियो, रुम बुक थियो, अनि हामी टक्क रुमभित्र छिर्यौँ। तर सिलु
हजुर
आज थाहा छ जीवनमा म सबभन्दा खुसी भएको दिन आजै हो।
भन न। तिमीलाई केटी यति राम्रो केटी अगाडि भएपछि त तिमीलाई त अलिअलि खुसी हुन्छ त।
त्यो राम्री नराम्री आफ्नो ठाउँमा छ, तर तिमीले आज मलाई बुझ्यौ, तिमीले मलाई आज आफ्नो बनायौ होइन। म जीवनमा यो जति खुसी कहिल्यै छैन यार, कसम आनन्द आइरहेको छु। एकछिन ढल्किँदा नि होइन, म एकछिन ढल्किन्छु है, don't mind. ल
ल म फ्रेस हुन्छु अनि तिमी उता जानुपर्छ। ल ल।
ल ल
हामी दुईजनै ड्रङ्क थियौँ है, घर जानको लागि पनि डर डर, किनभने पछाडि ड्रिङ्क एन्ड ड्राइभ अलिकति रिस्की नै हुन्छ। अनि मैले उहाँलाई चाहिँ रिक्वेस्ट गरेँ यतै बसौँ न त आज होइन, जस उहाँले पनि चाहनुभएको चाहिँ त्यही नै थियो होइन। अनि मैले चाहिँ उहाँलाई चाहिँ मेरो रुममा जाउँ भने होइन, उहाँको एक्सपेक्टेसन चाहिँ के थियो मलाई थाहा भएन होइन, तर जस खुसी चाहिँ हुनुभएको थियो। अनि म बाथरुम गएँ, त्यस पछाडि उहाँ सुतिसक्नु भएको रहेछ। ओ देवेन्द्र, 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 ओ देवेन्द्र, ओ देवेन्द्र, यता हेर न, यता हेर न, यस्तै गर्छ कि बेहोरा देखाउँछ, अनि त्यही भएर मलाई झ्याउ लाग्छ के। यता हेर न, उठ न, उठ न, यता सुन त, ल उठ उठ उठ, ल उठ न, उठ न, उठ उठ, बस त, उठ बस, छ्या झ्याउ लाग्यो, उठ न।
अनि म चाहिँ अब ड्रङ्क, वाइल्ड ड्रङ्क भइसकेको रहेछु। अनि त्यहाँ रुमभित्र छिर्ने बित्तिकै घ्याप्पै सुटैसँग सुत्थेँ। त्यसपछि आएर सिलुजीले देवेन्द्र देवेन्द्र भनेर उठाउनु भएको जस्तो मलाई फिल भइरहेको थियो। अनि एकछिन बोलाउँदा बोलाउँदै अनि म जुरुक्क उठेँ, अनि उहाँ भाटा गएँ।
आऊ अब खुट्टा मारिदियो, खुट्टा मार क्या, आऊ खुट्टा मार मेरो।
कसको? ए हुँदैन त्यस्तो, म काम मबाट हुँदैन।
जाऊ त्यसो भए, ल गेटअप जाऊ जाऊ, नाटक गर्छ तिमीले, ल बाहिर जाऊ, ल सुन न, उठ क्या, उठ न, उठ, त्यसरी नबस्छ क्या, ल बाहिर जाऊ, ल खुट्टा मार्दैन मेरो खुट्टा मार्दैन।
ल के भनौँ? कसको? ए के ढाड दुखिरहेछ?
अँ के लास्ट आऊ न,
मेरो पनि।
तिमी मङ्सिर 16मा बिहा गर्ने कि नगर्ने?
ल
बस यहाँ, यता बस ल।
म पनि जुत्ता खोल्छु यार।
तिमी नखोले नि हुन्छ, तिमी जानुपर्छ नि।
होइन होइन जानु त पर्छ नि, यस्तो सेतोमा कालो मेरो जुत्ता त हुँदैन। बिचरा सम्मान त गर्नुपर्छ यार। भन
ल खुट्टा माड, आहा कस्तो आनन्द आयो बल्ल। कहाँ यतातिर आमामा, त्यसो तल बस, तल तल बस, तल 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 बस, तल।
कस्तो आनन्दको बेड रहेछ यार। ए
ओ होइन होइन होइन, उता बस, उता।
ए यहाँ ए ल,
ओ ल खुट्टा माड, ल
अनि खुट्टा उता छ अनि म यहाँ सुतेँ भने चाहिँ ल
ल खुट्टा माड, ल खुट्टा माड, मार
ठिक छ। त्यो मोबाइल राख, के गरेको त मोबाइल? तिमीले मेरो भिडियो खिच्लौ भन्ने मलाई पिर भइसक्यो अब।
ल माड न। होइन म खिच्दैन ल।
बिजनेसम्यानको पनि त अलिअलि यो बुढाबुढीको पो हो त, अरूले देख्यो भने त कहाँ राम्रो हुन्न नि यार, होइन? ठिक छ।
अनि यता माथि नआऊ, यहाँ मेरो कुर्कुच्चाहरू दुखेको छ क्या,
ए कुर्कुच्चा भने के हो, केलाई भन्छ
यो खुट्टाहरू दुखेछ क्या त्यो हिलले गर्दा।
यहाँ?
अँ हिलले त्यो
त्यही भएर हिल नलाउ भन्छु तिमीलाई, हिल लाउनु पर्छ। अनि यो उल्टो पर्क न तिम्रो यतापट्टि अनि थिच्नु पऱ्यो नि, माथि मात्र यता मात्र।
होइन, यतिकै ठिक छ। अँ यति मात्रै गर ल, अनि यहाँनिर गर न,
कुर्कुच्चा भने पछाडि हो कि अगाडि हो? ल ठिक छ, निको हो, टाउको दुखेको छैन नि?
ल अँ एकदम ठिक छ। टाउको दुखेन,
ल ल ठिक छ।
जे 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 दुखेछ ठिक गर्छौ।
ए तिम्रो मैले जे चाहन्छु यार, तिमीलाई ठिक गर्न त म जन्मे हो।
कस्तो कुरा गर्छु
अहिलेसम्म केही ठिकै गरेन तिमीले?
के गर्ने भन न, ठिक गर्ने कुरा मात्र
एकचोटि गुगलमा हेरेर आऊ अनि भोलितिर अनि पछि कुरा गरौँ।
होइन, अहिले गर्नु हुँदैन। हेर म लिमिट क्रस गर्नै चाहन्न।
के छ र?
नाइ नाइ, त्यो म फटा होला आफ्नो ठाउँमा छ, तर म यस्तो कुरामा चाहिँ जीवनमा कहिले फटागिरी गर्नै चाहन्न। म तिमीलाई सम्मान गर्छु,
Are you sure? Are you sure? फेरि यस्तो चान्स नआउला नि फेरि पछि पछि।
बोस नआए मलाई केही मतलब छैन, तर म नारीको सम्मान गर्छु, म माया गर्छु आफ्नो ठाउँमा छ, म केटी मन पराउँछु आफ्नो ठाउँमा छ। त्यो मन पराउनु भनेको म नराम्रो
खुट्टा चाहिँ माडन।
दृष्टिकोणले हेर्ने होइन के, बुझेनौ? म सबै केटीलाई राम्रो देख्छु के, बुझ्यौ नि? सबैको आफ्नो विशेषता छ। मान्छे जन्मिसकेपछि छ नि केही न केही गुण लिएरै आएको हुन्छ के, बुझेनौ?
त्यो त हो है। हो।
म त्यही भएर सबलाई सम्मान गर्छु, सबलाई माया गर्छु, त्यही भएर मलाई शङ्का गर्नै पर्दैन के तिमीले।
ठिकै छ।
जिन्दगी छ नि मसँग आइसकेपछि तिमीलाई केही कुराको दुःख हुँदैन। तर म अलिकता कोट लगाएर हो नि कस्तो गाह्रो भयो के हातले।
ठिकै छ।
ठिक छ, are you satisfy? अनि तिमी देखो कति माया गर्छ।
भनेपछि के? ल जाऊ त्यसो भए, काम छैन, तिम्रो काम छैन, जाऊ
मैले हात जोडेँ नि कहाँ?
अर्को रुममा जाऊ।
ठिक छ, म गएँ। तिमी भन्छौ भने म जानी जान तयार छु।
नाटक नपाएर फेरि यस्तो अपर्च्युनिटी आउँदैन नि हेर।
मलाई यस्ता
होइन, before Mangsir you're getting chance to experience something new है।
no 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 नो नो, जीवनमा मलाई त्यस्ता एक्सपिरियन्स भनेका भोलि पनि पाउला, पर्सि पनि पाउला।
ठिक्क पारेको मलाई थाहा छ, तिम्रो बानी मलाई राम्रोसँग थाहा छ।
त तिमी मैले भने नि त्यही त, देवेन्द्रलाई चिन्नै गाह्रो छ के, बुझ्यौ नि?
ओके ओके
देवेन्द्र यस्तो मान्छे हो, माया गर्छु सबलाई भनेको म त्यसको लागि माया गर्ने होइन, म सम्मान गर्छु यार नारीलाई।
ओके, ल ल ल, ठिकै छ ठिकै छ ल।
अब सिलुजी चाहिँ म चाहिँ झ्याप भएको बेला बेबी खुट्टा थिच्देऊ न, खुट्टा थिच्देऊ न, खुट्टा थिच्देऊ न भन्छु। अब आफूलाई नसा लागिसकेको छ, अब त्यो चाम्रो खुट्टा पनि मुलायम मुलायम लागिरहेको थियो, त्यही पनि अलिअलि चाहिँ यसो यसो चाहिँ कस्दै, अब के गर्ने, नकसी भएन।
अनि कहाँ जान्छौ नि अब?
अब कहाँ जान्छु? मेरो अर्को रुम उता होला कि उता होला, उतै जान्छु।
ल अनि तिमीलाई त सबैले बोको बोको भन्थे, नराम्रो भन्थे, तिमी त जे होस् यत्रो राम्रो केटी अगाडि पाउँदा पनि उता जान्छु भन्छौ त।
अब के गर्नु, तिमीले मलाई विश्वास गरेको। म के भन्छु भने नि यार सिलु, तिमी सुन न एउटा कुरा म भन्छु के, तिमीले संसारले के भन्छ देवेन्द्रलाई भन्नु नसोच के।
ल ऊ ठिकै छ नि त, उता बस नि त ल।
म त्यति राई समालले एउटा कुरा भनेको थिएँ के, राई समालले के भनेको थियो भन्दा नि, मान्छे त्यति पनि खराब हुँदैन अरे के जति अरूले सोच्छन्, र त्यति राम्रो पनि हुँदैनन् जुन अरूले देख्छन् रे के, बुझ्यौ नि?
ल सुन न, सुन।
आफूले आफूलाई चिन्नु पऱ्यो के, म त्यस्तो छैन।
Okay okay, I trust you, I trust you, I trust you. उठ ल, उठ ल, उठ ल, उठ ल, उठ।
You should trust. म उठेकै छु, म कहाँ सुत्छु?
यसो गरौँ न त, तिमी यहीँ सुत।
म गएँ, म सुत्दिनँ, म जान्छु।
सुत के, मैले भने त केही हुँदैन, सुत न,
सुतौँ ल, सुतौँ मलाई।
सुत, यहीँ सुत। अनि जुत्ता खोल, यहीँ सुत।
Thank you, thank you for trusting me है।
अनि
एट लास्ट जे भए पनि
I always do that man, I always trust you.
होइन।
The you are the one who doesn't के मेरो ट्रस्ट चाहिँ ख्यालै गर्दिनौ क्या।
सिरानी फ्याल्यो नि त यार, माया गर न यार, सिरानी नभएको निन्द्रा लाग्दैन।
ल ल ल, अनि सुन न, तिमीलाई एउटा कुरो भन्छु,
सिरानी फ्याल न पहिले।
भोलि कहीँ जाने हो?
घुम्न जानु मन छ मसँग? कति विश्वास लाग्यो है अब चाहिँ। देख्यौ, यो फेरि मैले देखाएको होइन, साँच्ची भनेको तिमीले जीवनमा कहिल्यै दुःख पाउने छैनौ।
राति उठेर नआए त्यही हो, राति उठेर नआए।
छ्या, तिमी त्यो अब म चाहिँ अब अलि नसामा थिएँ, लास्टमा सिलुजीले चाहिँ त्यहीँ सुतौँ त्यहीँ बसौँ भनेर भन्नुभयो। अनि म झ्याप्प गएर सुतेँ। अब मान्छेलाई चाहिँ अचम्म के लाग्छ होला, देवेन्द्रले कोटै लाएर सुत्यो। अब म खाना खाँदा त कोट लाएर खान्छु, अब निन्द्रा त मलाई कोट बिना कसरी लाग्छ?
बिहानको 4 बजिसकेको थियो। अनि हामी 2 घन्टा जति सुत्यौँ। उहाँ अर्को रुममा अर्को बेडमा सुत्नुभयो। खास त उहाँ आफ्नै रुममा जान्छु भन्नुभएको थियो, त्यही पनि मैले सुत्नु नि त ल, यसो लोयल्टी चेक गरौँ भनेर जस उहाँ अर्को बेडमा सुत्नुभयो, म यतातिर सुतेँ। अनि कस्तो लाग्यो भने चाहिँ देवेन्द्र नराम्रो मान्छे पनि होइन रहेछ, केटीमा पनि डिपेन्ड हुँदो रहेछ होइन। केटीले के चाहन्छ, केटीले राम्रोसँग बिहेभ गर्यो भने देवेन्द्र नराम्रो मान्छे होइन रहेछ भन्ने चाहिँ मलाई प्रुफ चाहिँ भयो।
बाहिरी आवरणबाट चिन्ने यो समाजमा सिलुजी मात्र मैले यस्तो नारी भेटेँ मेरो जीवनमा, जसले चाहिँ मेरो भित्री कुरा बुझ्नुभयो, मेरो भित्री मन बुझ्नुभयो र रियल म को भनेर बुझ्नुभयो। त्यसले चाहिँ मलाई एकदम भावुक बनायो। वास्तवमा सिलुजी र मेरो कनेक्सन चाहिँ एकदमै राम्रो छ। म आश एउटा मात्र गर्दैछु सिलुजीमा, हाम्रो आगामी दिन आगामी यात्रा शुभ हुनेछ र यो यात्रा एकदम उत्कृष्ट हुनेछ र अन्तिम बिन्दु विवाहसम्म पुग्नेछ।
जे होस्, पहिलाको देवेन्द्र र अहिलेको देवेन्द्रमा मैले भास्ट डिफ्रेन्स पाएँ होइन। जे होस्, टाइमले चाहिँ उहाँलाई धेरै चिज सिकाएछ जस्तो पनि फिल भयो। अहिले चाहिँ ठिकै छ, तर एलिमिनेसन राउन्डमा के हुने मलाई थाहा छैन, किनभने अब लाइफ पार्टनर चुज गर्ने समय आइसकेको छ। मैले पनि एकदम वाइजली डिसिजन लिनु पर्यो होइन। अब हेरौँ के हुन्छ। म चाहिँ यो कुरामा अलिकति सेन्सिटिभै छु, लाइफ पार्टनर चुज गर्ने कुरामा चाहिँ। उहाँ अहिलेसम्म मेरो लागि पोजिटिभै हुनुहुन्छ।